दिपेन्द्र, गेमको बारेमा भन्दैन, टफ लस।
अब ब्याड लक भनौँ, अब यति स्कोर 1 यति गर्दा पनि अब जस्तो आएर ब्याट्सम्यानले एकछिनमै हानिदियो, अनि ब्याड लक।
मेन विकेट सन्दीपको विकेट जुन रनआउटमा गयो नि, त्यो चाहिँ टर्निङ पोइन्ट थियो?
सायद टर्निङ पोइन्ट भन्न सकिन्छ। अब पछाडिको ब्याट्सम्यानले त्यस्तो खेल्न सकेन, त्यही नै भन्नुपर्छ।
आफ्नो ब्याटिङको पर्फर्मेन्स बारे बताइदिनु अलिकति।
आफ्नो भन्नाले अब प्रेसरमा थियो, त्यो टिम प्रेसरमा थियो, अनि आएर एकछिन मजाले टिमलाई लगेर 14-15 ओभरसम्म लगेर फेरि हान्ने विचार थियो, अनि हान्न चाहिँ सकेन। अब
141 बोर्डमा हुँदा जित्छु भन्ने थियो कि कस्तो थियो प्लान चाहिँ?
सुरुमा अब जित्छु प्लान त त्यही हुन्छ, तर अब के भयो भने सुरुमा आएर अब 81 त्यो ब्याट्सम्यानले रन हानेपछि अलिकति हाम्रो टिमलाई प्रेसर आयो।
आज नयाँ प्लेयर पनि खेलाउनु भएको थियो, कस्तो त्यो प्लान चाहिँ के थियो उहाँलाई लिएर?
प्लान भन्दा पनि अब हाम्रो योभन्दा अगाडिको म्याचमा चाहिँ इन्जर्ड हुनुभएको थियो ह्यामस्ट्रिङको कारणले, त्यो भएर नयाँ प्लेयर बोलाएर अब खेलाएको।
आफ्नो चान्सेस यो टुर्नामेन्टमा अब?
अब त सायद कमै छ, त्यस अब अर्को म्याचमा चाहिँ अलिकति पोजिटिभ भएर खेल्नु, त्यही नै।
सुरुवात भनौँ न आजको गेममा पनि होइन, ब्याटिङ अलिकति खसिएको थियो, फेरि बिचमा राम्रो भयो, एउटा इन्कन्सिस्टेन्सी भयो टिममा।
त्योभन्दा पनि अब जस्तै अब गेम अब सिचुएसन त्यो अब लान सक्दै छैन जस्तै ब्याट्सम्यानहरू, त्यसलाई चाहिँ अब ब्याकअप गरेर फेरि खेल्नु पऱ्यो अब लास्ट म्याच।